सबैलाई एकदम नमस्कार, स्वागत छ हाम्रो लोकसेवाको जीकेको क्लासमा। र हामी पढ्दै थियौँ नेपालको भूगोल भन्ने च्याप्टर। र अगाडिको क्लासमा मैले तपाईहरुलाई नेपालको भौगोलिक विभाजनको विषयमा जानकारी गराएको थिएँ। हिमाल, पहाड, तराई र हिमालको, पहाडको र तराईको पनि तीन तीनवटा जुन प्रकारहरू छ त्यसको विषयमा छलफल गरेका थियौँ। अब आज हामी हिमालहरूको विषयमा पढ्छौँ। मैले तपाईहरुलाई अगाडिको क्लासमा यहाँबाट मेन इम्पोर्टेन्ट तीनवटा कुरा भनेको पनि थिएँ। एउटा भनेको 8000 मिटरभन्दा अग्ला हिमालहरू, त्यसपछि गएर हिमालका उपनामहरू र अर्को सगरमाथा, सगरमाथासँग बनेका केही रेकर्डहरू, यी चाहिँ एकदम इम्पोर्टेन्ट हुन जान्छन्। त्यो सबै कुराहरू हामी हेर्दै जाउँ। सुरुमा हिम श्रृङ्खलाहरू हेर्नुहोस्। हाम्रो नेपालमा टोटल 28वटा हिम श्रृङ्खलाहरू छन्, टोटल 28वटा। र मैले 28वटा हिम श्रृङ्खलाको नाम तपाईँलाई राखिदिएको छु यहाँ। कञ्चनजङ्घा, जनक, उम्बक, महालगुर, रोलवालिङ, पुमरी, जुगल, लाङटाङ, गणेश, सेराङ, कुटाङ, मनसिरी, पेरी, लागुङ, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाल्चुङ, हमगा, कान्जिरोबा, कान्ति, गोर्खा, चाङ्ला, चण्डी, नालाङ्कार, गुराँस। टोटल 28वटा हिम श्रृङ्खलाहरू छन् जुन हाम्रो नेपालमा पर्छन्। मैले पूर्वदेखि पश्चिमको टक्क क्रममै मिलाएर राखिदिएको छु। अरू नभए पनि सबैभन्दा पूर्वको हिम श्रृङ्खला कुन हो? कञ्चनजङ्घा। यो याद गर्नु, सबैभन्दा पूर्वको हिम श्रृङ्खला हो कञ्चनजङ्घा हिम श्रृङ्खला र सबैभन्दा पश्चिमको हिम श्रृङ्खला हो गुराँस हिम श्रृङ्खला। दुईटा हिम श्रृङ्खला छन्। र कहिलेकाहीँ तपाईँलाई कस्तो हुन्छ भने यो हिम श्रृङ्खलाहरूको क्रम सोधिदिन्छ क्या, क्रम पूर्वदेखि पश्चिमको क्रम सोधिदिन्छ। अरू नभए पनि सुरुको भनौँ न टप 8 अथवा टप 10 चाहिँ तपाईँले याद गरिराख्नु। मैले यहाँ ट्रिक पनि तपाईँलाई राखिदिएको छु। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने एउटा सानो कथा जस्तो बनाएर, कमलको फुल जसले उमालाई चढाउँछ, उमा भनेको पार्वती माताको नाम हो, त कमलको फुल जसले उमालाई चढाउँछ उसको रोग पुरै जुम्ला जान्छ, उसको रोग पुरै जुम्ला जान्छ। कबाट कञ्चनजङ्घा, जसलेबाट जनक, उमा, उबाट उम्बक, माबाट महालङ्गुर, रोग, रोगबाट रोलवालिङ, पुरैबाट पुमरी, जुम्ला, जुम्लाको जुबाट जुगल, लाबाट लाङटाङ। यसरी कमलको फुल जसले उमालाई चढाउँछ उसको रोग पुरै जुम्ला जान्छ। कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर, रोलवालिङ, पुमरी, जुगल, लाङटाङ। कसरी हुन्छ एउटा सर्टेन ट्रिक बनाएर तपाईहरुले पनि यसो याद गर्नुहोला। जस्तो गणेशको कुरा मात्रै गर्दा मन स्वच्छ हुन्छ अनि पेट लाग्छ। गणेशको गबाट गणेश, सबाट सेराङ, कुराबाट कुटाङ, मनबाट मनसिरी, पेटबाट पेरी, लाग्छबाट लागुङ हिम श्रृङ्खला। यहाँ 28वटा त याद गर्नु परेन, जस टप 10 तपाईहरुले याद गर्नुहोला, ठिक छ। अब नेपालका, सरी पहिला विश्वकै कुरा गरौँ। विश्वमा 8000 मिटरभन्दा अग्ला कतिवटा हिमालहरू छन्? टोटल 14वटा हिमालहरू छन् टोटल। र यो 14वटा हिमालहरूमध्ये 8वटा हिमालहरू हाम्रो नेपालमा पर्छ, 8वटा। गजबको कुरा के हो भने यो 14का 14वटा हिमालहरू एसियामै पर्छ, 14का 14। अब यो एसियामा पनि कहाँ भन्दा हाम्रो नेपालकै आसपासका देशमा, नेपाल, इन्डिया, पाकिस्तान र चाइना, यही चारवटा देशमा छ। चाइनामा एउटा छ जम्मा, सिसापाङमा भन्ने, चाइनामा एउटा मात्रै छ 8027 मिटर अग्लो सिसापाङमा भन्ने। अनि इन्डियामा हाम्रो छ नङ्गा पर्वत भन्ने एउटा इन्डियामा पर्छ, चारवटा पाकिस्तानमा पर्छ र बाँकी रहेको 8वटा हाम्रो नेपालमा पर्छ। त यहाँ हेर्नुहोस्, नेपालमा पर्ने कुन कुन हो? सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण। अब तपाईँलाई कस्तो हुन्छ भने कहिलेकाहीँ प्रायः जसो लोकसेवामा यो क्रमहरू सोधिराखेको हुन्छ कि क्रम, त्यही भएर उचाइको आधारमा क्रम तपाईँहरूले याद गर्नुपर्छ। उचाइको आधारमा क्रम तपाईँले याद गर्नुपर्छ। त उचाइको आधारमा क्रम याद गर्न एकदम सजिलो छ। हेर्नु, अब सबैभन्दा अग्लो त सगरमाथा हो, थाहा भएकै कुरा हो, 8848.8 मिटर। त्यसपछि कलम सिडिएमए, कलम सिडिएमए, कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु, सीबाट चोयु, डीबाट धौलागिरी, यमबाट मनास्लु, एबाट अन्नपूर्ण। कलम सिडिएमए। सगरमाथा उच्च भइहाल्यो। सगरमाथाको उचाइ कति हो? 8848.86 मिटर। यो त सोध्दैन तपाईँलाई, किनकि यो त सबैलाई आउँछ, फिटमा सोधिदिन सक्छ, याद गरिराख्नु। 29,031.69 फिट। सगरमाथाको उचाइ कति हो? 8848.86 मिटर त हो, फिटमा चाहिँ 29,031.69 फिट रहेको छ। अब कुन कुन जिल्लामा पर्छको कुरा गरौँ। हेर्नु, सुरुमा कुन कुन प्रदेशकै कुरा गरौँ ल। त प्रदेश एकदम सजिलो छ, प्रदेश एकदम सजिलो छ। कलम अनि सी, यो कलम सिडिएमए छ नि, कलम सिडिएमए, कलम सिडिएमए। यसमा यो कलमसी, कलमसी यो भनेको कोशी प्रदेशमा पर्छ। पाँचवटा कोशी प्रदेशमा, एउटा सगरमाथा त भइ नै हाल्यो, अर्को कलमसी पनि केमा पर्यो? कोशी प्रदेशमा। टोटल पाँचवटा कोशी प्रदेश। र पछाडिको जुन डिएमए छ, डिएमए धौलागिरी, मनास्लु र अन्नपूर्ण, यो चाहिँ गण्डकी प्रदेशमा पर्छ, गण्डकी। जिल्लाको हिसाबमा हेर्नुहुन्छ भने तपाईँलाई लोकसेवाले एउटा क्वेसन सोधेको पनि छ, 8000 मिटरभन्दा अग्ला हिमालहरू सबैभन्दा धेरै भएको जिल्ला कुन हो भनेर सोधेको छ। त्यो हो सोलुखुम्बु। सोलुखुम्बुमा तिनवटा छ, सगरमाथा, लोत्से र चोयु। सगरमाथा, लोत्से र चोयु। सगरमाथा, लोत्से र चोयु। सोलुखुम्बु जिल्ला सबैभन्दा धेरै हिमाल भएको, 8000 मिटरभन्दा अग्लो धेरै हिमाल भएको जिल्ला कुन हो? सोलुखुम्बु। अब कञ्चनजङ्घा भनेको सबैभन्दा पूर्वको हाम्रो ताप्लेजुङ। कञ्चनजङ्घा हिमाल चाहिँ कहाँ पर्छ? ताप्लेजुङमा पर्छ। धौलागिरी हिमाल कहाँ पर्छ? म्याग्दीमा पर्छ। मकालु सङ्खुवासभा, कञ्चनजङ्घा ताप्लेजुङ, मकालु सङ्खुवासभा, धौलागिरी म्याग्दी, धौलागिरी म्याग्दी, मनास्लु गोर्खा, अन्नपूर्ण कास्की। मनास्लु गोर्खा, अन्नपूर्ण कास्की। कञ्चनजङ्घा भनेको पूर्वको ताप्लेजुङ, मकालु भनेको सङ्खुवासभा, कालेहरूको सभा बसो, कालेहरूको के बसो? शङ्ख बजाउँदै सभा बसो। मकालु भनेको सङ्खुवासभा। धौलागिरी चाहिँ म्याग्दी, हाम्रो ऋषि धमला म्याग्दीका हुन्, धौलागिरी म्याग्दी। मनास्लु चाहिँ गोर्खा। मनास्लु भनेको किलर माउन्टेन, पृथ्वीनारायण शाहले कतिलाई मारे त किलर हुन् गोर्खाका, खतरा किलर हुन् पृथ्वीनारायण शाह, त्यही भएर मनास्लु गोर्खा। यसरी अब के के हुन्छ नि अनेक तिकडम लगाएर याद गर्ने हो क्या, यतिकै याद भएन भने अनेक तिकडम आफैले लगाउने हो। अन्नपूर्ण हाम्रो कास्कीमा धेरै पानी पर्छ, कास्की जिल्लामा होइन, कास्कीको लुम्लेमा एकदम धेरै पानी परेको कारणले अन्नमा पनि एकदम पूर्ण छ कास्कीको अन्नपूर्ण। जिल्लाहरू भए। अब हिम श्रृङ्खलाको कुरा गर्नुहुन्छ भने कुन हिम श्रृङ्खलामा पर्छ त भन्दा जुन यो सोलुखम्बुमा पर्छ, सोलुखम्बुको चाहिँ हाम्रो खुम्बु मालङ्गुर हिम श्रृङ्खला। सोलुखम्बुमा पर्ने सगरमाथा चाहिँ लोत्से र चोयु, सगरमाथा लोत्से र चोयु तिनटै सोलुखम्बु जिल्लामा हो र तिनटै खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्छ, खुम्बु महालङ्गुर हिम श्रृङ्खला। त्यसपछि कञ्चनजङ्घाको कञ्चनजङ्घा भइगयो, कञ्चनजङ्घा हिमालको कञ्चनजङ्घा हिम श्रृङ्खला, धौलागिरी हिमालको धौलागिरी हिम श्रृङ्खला, धौलागिरी हिमालको धौलागिरी हिम श्रृङ्खला, अन्नपूर्ण हिमालको अन्नपूर्ण हिम श्रृङ्खला। बाँकी रह्यो जम्मा दुईटा, मकालु भनेको कुम्भकर्ण, मनास्लु भनेको गणेश। सगरमाथा लोत्से र चोयु भनेको खुम्बु महालङ्गुर, कञ्चनजङ्घाको कञ्चनजङ्घा हिम श्रृङ्खला, धौलागिरीको धौलागिरी हिम श्रृङ्खला, अन्नपूर्णको अन्नपूर्ण हिम श्रृङ्खला। मकालुको चाहिँ कुम्भकर्ण हिम श्रृङ्खला, मनास्लुको चाहिँ गणेश। दुईटा म छन्, जम्मा दुईटा म छन्, त्यो दुईटा मको फरक छ। मकालुको भनेको कुम्भकर्ण, कुम्भकर्ण पुरै कालो थियो त मकालु भनेको कुम्भकर्ण, मनास्लु भनेको गणेश। ल कसरी हुन्छ, कुन हिम श्रृङ्खलामा पर्छ, कुन जिल्लामा पर्छ, कुन प्रदेशमा पर्छ, पूर्वदेखि पश्चिमको क्रम।
अनि अग्लोदेखि होचोको क्रम, अब पूर्वदेखि पश्चिमको क्रम पनि हेर्नु। पूर्वदेखि पश्चिमको क्रम याद गर्न पनि सजिलो छ। मैले यहाँ तपाईँलाई राखिदिएको छु, तपाईँले बुझ्नु चाहिँ भएन होला। एउटा ट्रिक छ यहाँ हेर्नुहोस्, ट्रिक। कोठामा कमलको फुल राखेर साँचो लगाएर म बारीमा अन्न र धान छर्न गएँ। कोठामा कमलको फुल राखेर साँचो लगाएर म बारीमा अन्न र धान छर्न गएँ, अथवा कमल साँचो म अन्न धान भनेर याद गर्दा पनि हुन्छ। कमल साँचो म अन्न धान भनेर याद गर्दा पनि हुन्छ। कमलबाट के हो? कबाट कञ्चनजङ्घा, एक पूर्वमा, एक नम्बर पूर्व कञ्चनजङ्घा। त्यसपछि मबाट मकालु, मबाट मकालु, मकालु, त्यसपछि कञ्चनजङ्घाको अलिक पश्चिममा। लबाट लोत्से, साबाट सगरमाथा, चोबाट चोयु, मबाट मनास्लु, अन्नबाट अन्नपूर्ण, धानबाट धौलागिरी, धानबाट धौलागिरी। कमलको फुल, कमल साँचो म अन्न धान। कमलले साँचो बोल्दैछ, म अन्न र धान खान्छु भनेर बनाउँदा पनि भयो, जे गर्दा पनि हुन्छ। कमलले साँचो बोल्दैछ कि म अन्न र धान खान्छु, यसरी बनाउँदा पनि भयो। कमल साँचो म अन्न धान, कबाट कञ्चनजङ्घा, मबाट मकालु, लबाट लोत्से, साबाट सगरमाथा, चोबाट चोयु, अर्को मबाट मनास्लु, अन्नबाट अन्नपूर्ण, धानबाट धौलागिरी। ठिक छ। अनि हाम्रो यो जुन आठवटा छ नि, नेपालको आठवटा, यो नेपालको आठवटा यदि उचाइको आधारमा हेर्ने हो भने मैले यो 2 नम्बर र 9 नम्बरमा लेखेको छैन, हेर्नुहोस् त, 1 3 4 5 6 7 8 10 लेखेको छु, 2 नम्बर र 9 नम्बरमा लेखेको छुइनँ, दोस्रो अग्लो र 9 नम्बरको अग्लो लेखेको छैन। त विश्वको दोस्रो अग्लो चाहिँ माउन्ट केटु हो, जुन छ पाकिस्तानमा। माउन्ट केटु यो चाहिँ पाकिस्तानमा छ, काराकोरम हिमशृङ्खलामा पर्छ, काराकोरम हिमशृङ्खला। 9 नम्बरमा छ नङ्गा पर्वत, नङ्गा पर्वत अथवा नागा पर्वत पनि भन्छन्, इन्डियामा पर्छ, यो पनि काराकोरम हिमशृङ्खला। त्यसपछि 11 नम्बरमा गासेरब्रुम 1 काराकोरम, 12 नम्बरमा ब्रोड पिक काराकोरम, गासेरब्रुम 2 काराकोरम, र 14 नम्बरमा छ यो चाइनामा पर्ने सिसापाङमा, यो चाहिँ जुगल हिमशृङ्खलामा पर्छ। हाम्रो यो जुगल हिमशृङ्खला जुन चाइनापट्टि फैलिएको छ, नेपालमा पनि छ, चाइनातिर पनि छ। चाइनापट्टिको भागमा चाहिँ यो सिसापाङमा भन्ने एउटा हिमाल छ, यो चाइनामा पर्छ। त एउटा चाइना भयो, नङ्गा पर्वत इन्डिया भयो, अरू पाकिस्तान। हिमशृङ्खला हेर्ने हो भने सिसापाङमा जुगल हिमशृङ्खला हो, अरू बाँकी विदेशी हिमशृङ्खला सबै काराकोरम हिमशृङ्खलामा पर्छ। इन्डियामा पर्ने नङ्गा पर्वत, चाइनामा पर्ने सिसापाङमा, 8वटा नेपालको भइगयो, बाँकी Pakistan. Gasherbrum 1, Broad Peak, Mount K2, Gasherbrum 2। ठिक। ल, अब कहिलेकाहीँ के हुन्छ भने तपाईँहरूलाई अब यो चाहिँ भयो नेपालको 8000 मिटरभन्दा अग्ला हिमालहरूको बारेमा जानकारी। नेपालमा भएको चाहिँ प्रदेश, जिल्ला, हैन, पूर्वदेखि पश्चिमको क्रम, उचाइको आधारमा क्रम, यो याद गर्नुपर्छ। अरूको तपाईँहरूले कुन हिमशृङ्खला कुन देश भनेर याद गर्दा पनि हुन्छ। कहिलेकाहीँ उचाइ सोध्छ, त्यो उचाइ प्राय सोधिरहेको हुँदैन। अब यो अधिकृतहरूलाई अलिक उचाइहरू सोध्न सक्छ, त उचाइ तपाईँहरूले हेर्नु होला। ल, अब कहिलेकाहीँ क्वेसनमा के आउँछ भने फलानु हिमाल कुन जिल्लामा, ढिस्कानो हिमाल कुन जिल्लामा भनेर सोधिराखेको हुन्छ। जस्तो कि तपाईँलाई सोधेको छ, के सोधेको छ? जेठी बौरानी हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। दामोदर हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। योका हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। हाम्रो यो जुगल हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। त केही केही हिमालहरूको जिल्ला पनि याद गर्नु, केही केही हिमालहरूको जिल्ला, जस्तो गौरीशङ्कर भनेको दोलखा जिल्ला। गौरीशङ्कर भनेपछि हाम्रो नेपालको के हो? प्रामाणिक समयको आधार 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको गौरीशङ्कर हिमाल कहाँ पर्छ?
दोलखा जिल्ला, 7134 मिटरको उचाइ, दोलखा जिल्ला। अप्पी हिमाल दार्चुला, सैपाल हिमाल बझाङ। अप्पी सैपाल भन्छन्, अप्पी भनौँ भने दार्चुला, सैपाल भनौँ भने बझाङ। जेठी बरुरानी हिमाल, योका हिमाल बझाङ जिल्लामा। दामोदर हिमाल मुस्ताङ जिल्लामा। जुगल हिमाल सिन्धुपाल्चोक। जुगललाई के पनि भन्छ? भैरव टाकुरा। जुगल हिमाललाई के पनि भन्छ? भैरव टाकुरा पनि भन्छ, ग्याल्जेन पिक पनि भन्छ। लोकसेवाले सोधेको क्वेसन हो, तलका मध्ये कुन चाहिँ हिमाललाई ग्याल्जेन पिक भनिन्छ भनेर सोधेको क्वेसन हो। ग्याल्जेन पिक जुगल हिमाललाई भन्छ। भैरव टाकुरा, जुगल, ग्याल्जेन पिक एउटै हो, एउटै हिमालको तिनवटा नाम हो, सिन्धुपाल्चोकमा पर्छ। ठिक छ। अनि प्राय हिमालहरूको उपनाम पनि तपाईँलाई सोध्छ। उपनाम पहिले पहिले यो स्याभेज माउन्टेन कुन हो भनेर सोध्थ्यो क्या, दुईचोटि तिनचोटि सोधेको छ स्याभेज माउन्टेन भनेर। अब अहिले त्यो सोध्न छोडिदिइसक्यो। अब अरू अरू हिमालहरू छन् जसको एकदम इम्पोर्टेन्ट हेर्नुहोस्। किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ सोधेको क्वेसन, मनास्लु। लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ सोधेको क्वेसन हो, अमादब्लम। लेडिज पिक भन्यो भने अमादब्लम। पासाङ चुली, पासाङ लामु शेर्पाको नाममा यो राखिएको एउटा हिमालको नाम छ जासम्बा हिमाल। यो जासम्बा हिमाल, जासम्बा चुली अथवा जासम्बा हिमाल, यो चाहिँ पासाङ लामु शेर्पा हाम्रो नेपालको पहिलो सगरमाथा आरोही, विक्रम सम्वत 2050 सालमा वैशाख महिनाको 10 गते हिम पहिरोमा परेर उहाँको निधन भएको थियो पासाङ लामु शेर्पाको। त उनको नाममा जासम्बा हिमालको नाम पासाङ चुली राखिएको छ। यो लोकसेवाले सोधेको क्वेसन हो। ग्याल्जेन पिक र भैरव टाकुरा यो दुइटै सोधेको क्वेसन हो। कुन हिमाललाई चिनिन्छ? जुगल हिमाल। नेपाल चुली भनेर कुन हिमाललाई चिनिन्छ? कञ्चनजङ्घा, नेपाल चुली। सेतो हिमाल भनेर कुन जिल्लालाई, कुन हिमाललाई चिनिन्छ? धौलागिरी। यो सबै सोधेको क्वेसन हो, सबै धेरै इम्पोर्टेन्ट छ उपनामहरू। सो अब हेर्नु, कञ्चनजङ्घालाई के भन्छ? The golden river, पाँचौँ चुली। त हेर्नु, पाँचौँ चुली भनौँ भने कञ्चनजङ्घा, पाँचौँ चुली अथवा पाँच चुलीको हिमाल भनौँ भने कञ्चनजङ्घा, छ चुलीको हिमाल भनौँ भने धौलागिरी। पाँच चुलीको चाहिँ कञ्चनजङ्घा, छ चुलीको हिमाल चाहिँ Dhaulagiri. Guardian of Everest Lhotse, guardian of Everest Lhotse. Mountain daughter Pumori. Turquoise Ganesh Cho Oyu हिमालको नाम हो, turquoise Ganesh. Technical mountain Ama Dablam, ladies peak technical mountain Ama Dablam. Dipendra Shikhar Shri Antu डाँडा, इलामको यो श्री अन्तु डाँडा, म पनि गएको छु एकचोटि, एकदम राम्रो सूर्य उदय हुन्छ अरे यहाँ। र नेपालमा जम्मा 32 प्रकारको लालीगुराँस पाइन्छ। यो 32 प्रकारको लालीगुराँस मध्ये सबैभन्दा ठुलो लालीगुराँस कहाँ पाइन्छ? श्री अन्तु डाँडामा पाइन्छ। सबैभन्दा ठुलो लालीगुराँस श्री अन्तु डाँडा। यसको नाम के हो? दिपेन्द्र शिखर, दिपेन्द्र राजाको नाममा राखेको दिपेन्द्र शिखर। पिक 29 भनेको डाक्टर हर्क गुरुङ शिखर। पिक 38 भनेको शान्ति शिखर। कहिलेकाहीँ अधिकृतहरूलाई जोडा मिलाउन सक्छ यो, ठिक छ। ल, यो चाहिँ नेपालको हिमालहरूको उपनामहरू। यो एउटा इम्पोर्टेन्ट क्वेसन हो, किनकि यहाँबाट प्राय क्वेसनहरू आइराखेको छ। अब अर्को जाउँ सगरमाथा विशेष कार्यक्रममा। त्योभन्दा पनि अगाडि सबैभन्दा सुरुमा कुरा गरौँ। हाम्रो नेपालमा धेरै पर्वतारोहीहरू आउँछन्, हिमाल चढ्नको लागि पनि धेरै पर्वतारोही आउँछन्। तर नेपालमा यो कहिलेदेखि आरोहण खुल्ला गरियो त? कहिलेदेखि चाहिँ नेपालमा पर्वतारोहीहरू ल अब तिमीहरू चाहिँ हिमाल चढ्न पाउँछौ भनेर कहिले खुलाइयो नेपालमा? 1949 एडीमा। 1949 एडीमा के भयो भने हाम्रो नेपालमा आरोहण खुल्ला गरियो पर्वतारोहीहरूलाई भनेर। तर 1949मा आरोहण भएन। सबैभन्दा सुरुमा कुन हिमाल आरोहण भयो ल भन्नुहोस्, कसलाई थाहा छ? हाम्रो नेपालमा सबैभन्दा सुरुमा कुन हिमाल आरोहण भयो? सगरमाथा हो? होइन, अन्नपूर्ण हिमाल। कुन अरे? अन्नपूर्ण हिमाल।
1950 जुन महिनाको 3 तारिकमा अन्नपूर्ण हिमाल आरोहण गरे। कसले आरोहण गरे? लुइस लान्चेल र मौरिस हर्जोग। लुइस लान्चेल र मौरिस हर्जोग भन्ने दुईजना मान्छेले सबैभन्दा सुरुमा हाम्रो नेपालमा 1950मा, सन् 1950मा अन्नपूर्ण हिमालको चाहिँ आरोहण गरेका थिए। र नेपालको सबै हिमालहरू आरोहणको लागि खुल्ला गरिएको छैन। नेपालमा करिब करिब 1311वटा हिमालहरू छन्, त्यत्रो हिमाल छन् र सबै हिमालमा चाहिँ आरोहण गर्न सकिँदैन। स्लोप हेर्नु पर्यो, त्यहाँ अब कतिको क्याम्प बनाएको छ, कति हिम पहिरो जान्छ, त्यसको आधारमा केही हिमालहरू छानिएको छ आरोहण गर्नलाई। त जम्मा जुम्मी टोटल अहिलेसम्मको वर्तमान अवस्थामा 419वटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको छ। हाम्रो नेपालमा 419वटा हिमालहरू चाहिँ आरोहणको लागि खुल्ला गरिएको छ। र सगरमाथा हिमालको कुरा गरौँ। अब सगरमाथाको कुरा गरौँ। सगरमाथाको आरोहण गर्ने पहिलो व्यक्तिको नाम के हो र कहिले आरोहण गरे? सगरमाथा सबैभन्दा सुरुमा 1953 मे महिनाको 29 तारिक, यो मिति नबिर्सनु होला। सन् 1953 मे महिनाको 29 तारिकमा दुईजना मान्छे, को को? हालका भारतीय तेन्जिङ शेर्पा
भारतीय तेन्जिङ शेर्पा
र न्युजिल्यान्डका एडमन्ड हिलारी।
र न्युजिल्यान्डका।
भारतका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका हुन चाहिँ तेन्जिङ नोर्गे शेर्पा नेपाली थिए, अहिले नेपाली छैनन् क्या, इन्डियन भइसकेका छन् अहिले चाहिँ, तर चढ्ने बेलामा नेपाली नै थिए। त नेपालका तेन्जिङ नोर्गे शेर्पा, हालका भारतीय तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारी दुईजनाले चाहिँ यो आरोहण गरेका थिए है। त्यही भएर यो मे 29 तारिकलाई हरेक वर्ष सगरमाथा दिवस भनेर मनाइन्छ। र तेन्जिङ नोर्गे शेर्पालाई के भनिन्छ? टाइगर अफ the snow, हिमाल के अरे हिउँको बाघ भनेर चिनिन्छ, टाइगर अफ the snow. अच्छा, यसो कुरा गरौँ त्यसो भए सुरुमा यसको नामाकरणको पनि कुरा गरौँ न त, होइन? हाम्रो सगरमाथालाई के भनिन्छ? माउन्ट एभरेस्ट भनेर भनिन्छ। यो माउन्ट एभरेस्ट भन्ने नाम कसले दियो? जर्ज एभरेस्ट, एकजना सर्वेयर थिए। ती सर्वेयर जर्ज एभरेस्टको नामबाट चाहिँ माउन्ट एभरेस्ट भन्ने नामाकरण हुन गयो। त्यसपछि यसको नाम सगरमाथा। सगरमाथा चाहिँ कसले? हाम्रो इतिहासकार बाबुराम आचार्यले चाहिँ यसको नाम सगरमाथा भनेर नामाकरण गरे, बाबुराम आचार्य। पछि यसलाई the third पोल पनि भनियो। एउटा नर्थ पोल छ, एउटा साउथ पोल, अब तेस्रो पोल आयो थर्ड पोल। एकजना माइकल कर्ग भन्ने व्यक्तिले सगरमाथालाई the third पोल भनेर नामाकरण गरिदिए। सिमिलरली चिनिया भाषामा सगरमाथालाई के भनिन्छ? छोमोलङमा। चिनिया भाषामा सगरमाथालाई भनिन्छ छोमोलङमा र तिब्बती भाषामा सगरमाथालाई भनिन्छ मिति गुती चोमोलङमा। मिति गुती चोमोलङमा। यो सगरमाथाको अलि नाम धेरै छन् है, ठिक छ। अब सगरमाथाको रेकर्डहरूको कुरा गरौँ। अब सबै रेकर्डको कुरा गर्न सकिँदैन। हेर्नु यहाँ एकदम एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट मात्रै हामी हेर्छौँ। जस्तो कि सबैभन्दा सुरुमा आरोहण कसले गर्यो हेरिहालियो, धेरै पटक आरोहण कसले गर्यो, छिटो आरोहण कसले गर्यो, बुढो कसले गर्यो, कम उमेरको कसले गर्यो, दुइटै खुट्टा नभएको कसले गर्यो, बिना अक्सिजन धेरै कसले गर्यो, यो कसले गर्यो, यस्ता आरोहणको कुराहरू गरौँ। त सबैभन्दा सुरुमा हेर्नुहोस्, 8000 मिटर भन्दा पनि धेरै अग्ला हिमालहरू विश्वमा कतिवटा छन्? 14वटा छन्। यो सबै चढ्ने मान्छेको नाम के हो? पहिलोपल्ट, फर्स्ट टाइम है, पहिलो पटक चढ्ने यो व्यक्तिको नाम हो रेनहोल्ड मेस्नर।
रेनहोल्ड मेस्नर, इटालीका रेनहोल्ड मेस्नरले विश्वमा पहिलो पटक 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू चढेका थिए। र यो 8000 भन्दा अग्ला हिमालहरू सबैभन्दा छिटो चढ्ने व्यक्तिको नाम के हो? सबैभन्दा छिटो पहिले हाम्रो निर्मल पूर्जा मगरको रेकर्ड थियो, तर अहिले यो रेकर्ड चेन्ज भइसकेको छ। यो रेकर्ड हाम्रो क्रिस्टिन हरिल्ला, नर्वेकी क्रिस्टिन हरिल्ला र नेपालको तेन्जेन शेर्पा, नेपालका हाम्रो तेन्जेन शेर्पा, यिनीहरूले जम्मा 92 दिनमा नै, 3 महिना 2 दिनमा नै काम तमाम गरिदिए। 8000 मिटरभन्दा अग्लो सबै हिमालहरू, विश्वको सबै हिमालहरू, नेपालको 8वटा, चाइनाको एउटा, इन्डियाको एउटा, पाकिस्तानको 4वटा, सबै हिमालहरू चढे। ठिक छ। अनि सबैभन्दा सुरुमा चढ्ने महिलाको नाम के हो? सगरमाथा चढ्ने पहिलो महिलाको नाम के हो?
जुनको ताबै।
जुनको ताबै, गुड। जुनको ताबै कुन देश कि? जापान। जापानको जुनको ताबै। यो चाहिँ वर्ल्डकै भयो। अब नेपालको पहिलो महिला?
पासाङ लामो शेर्पा।
पासाङ लामो शेर्पा। कहिले मृत्यु भयो डेट पनि याद गर्नु पर्यो। पासाङ लामो शेर्पा 2050 वैशाख महिनाको 10 गते, पहिलो नेपाली महिला। सबैभन्दा धेरै पटक चढ्ने, धेरै पटक चढ्ने कामी रिता शेर्पा। कति पटक आरोहण गरे यिनले? कामी रिता शेर्पाले सगरमाथाको आरोहण कतिचोटि गरिसकेका छन्?
30औं पटक।
यस, 30 पटक, 29 पटक होइन है, चेन्ज भइसकेको छ है। 30औं पटक हो। लास्ट टाइम 2081 जेठ महिनाको 9 गते यिनी चढेका थिए। 30 पटक यिनले आरोहण गरिसकेका छन्। यिनले आरोहण गरिरहेछन्। अब अहिले चाहिँ आरोहण गर्न रोक्यो, अब यहाँ साउन भदौ लाग्न आँटिसक्यो, नत्र प्राय भनेको चाहिँ यो वैशाख जेठमा, वैशाख अन्तिममा जेठतिर चाहिँ यो पानी पर्ने सिजनभन्दा अलि अगाडि, असारभन्दा अगाडि त्यो सिजनमा चाहिँ धेरै चढ्छन्। धेरैपल्ट चढ्ने पुरुष, सबैभन्दा धेरैपल्ट चढ्ने महिलाको महिला लाक्पा शेर्पा, 10 पटक लाक्पा शेर्पा। सबैभन्दा छिटो चढ्ने मिङमा दोर्जी शेर्पा, मिङमा दोर्जी शेर्पा कति? 6 घन्टा 1 मिनटमै, 6 घन्टा 1 मिनटमै चढेछन् मिङमा दोर्जी शेर्पा, सबैभन्दा छिटो चढ्ने, सगरमाथाको आरोहण गर्ने केटामा। यो चाहिँ केटामा भयो, यो महिला, यो केटामा, पुरुषमा। केटीमा चढ्ने को हो? ल भन्नुहोस्, तपाईँले के पढ्नु भएको छ?
सान ई हङ होइन?
हो, साङ्गी हङ, हङकङको साङ्गी हङ भनेर पढ्नु भएको थियो। उनले 25 घन्टा 50 मिनटमा आरोहण गरेकी थिइन्, तर यो चेन्ज भइसक्यो, त्यही भएर यो याद गरिराख्नु है। यो 2081 जेठ महिनाको 12 गतेको कुरा हो, अस्ति भर्खर 2 महिना अगाडिको।
पूर्णिमा श्रेष्ठ हो कि को होइन र?
लामा लामा आरोही फुन्जो झाङ्गु लामा, के अरे फुन्जो झाङ्गु लामा, फुन्जो झाङ्गु लामा, 13 घन्टा 31 मिनट। नत्र हङकङको साङ्गी हङ थिइन् है, यो चेन्ज भएको छ, यो याद गरिराख्नु। यो 2081 जेठ महिनाको 12 गतेको कुरा हो। यो समसामयिकमा करेन्ट अफेयरमा सोधिदिन सक्छ, यो करेन्ट अफेयरमा, यो करेन्ट अफेयरमा आइदिन सक्छ, नबिर्सनु होला। अनि सबैभन्दा बुढो, एकदम पाको उमेरको को हो? युचिरो मिउरा। युचिरो मिउरा कुन देशको? जापान। 80 वर्षको उमेरमा यिनले सगरमाथा चढे।
र सबैभन्दा कम उमेरको को हो? सबैभन्दा कम उमेरको जोर्डन रोमेरो। जोर्डन रोमेरो कहाँको? अमेरिकाको। जम्मा 13 वर्षका। त्यो जम्मा 13 वर्षका। नेपालमा त 18 वर्ष नभइकन हिमाल चढ्न दिँदैनन् होइन। त उता जुन तिब्बतको साइड छ, तिब्बतको साइडबाट चाहिँ जोर्डन रोमेरो चढेका रहेछन्। 13 वर्षको उमेरमा हेर्नु त यिनले सगरमाथा चढे। सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्तिको नाम के भन्दाखेरि जोर्डन रोमेरो। अर्को दुवै खुट्टा विहीन, दुईटै खुट्टा नभई नभई पनि सगरमाथा चढ्ने व्यक्तिको नाम के हो? एकजना छन् हाम्रो मार्क इङ्ग्लिस भन्ने। मार्क इङ्ग्लिस चाहिँ विश्वकै भए, विश्वको पहिलो मार्क इङ्ग्लिस। र नेपालको पहिलो को हो? हरिबहादुर बुढा मगर। हरिबहादुर बुढा मगर नेपालका चाहिँ हरिबहादुर बुढा मगर, जसको दुईटै खुट्टा थिएन त्यही पनि यिनी चढे। बिना अक्सिजन धेरै चढ्ने, बिना अक्सिजन चढ्ने सबैभन्दा धेरै चढ्ने
राइनहोल्ड मेस्नर।
होइन, बिना अक्सिजन सुरुमा चढ्ने चाहिँ राइनहोल्ड मेस्लर हो। बिना अक्सिजन सगरमाथाको सबैभन्दा सुरुमा आरोहण गर्ने चाहिँ राइनहोल्ड मेस्नर हो। तर बिना अक्सिजन सबैभन्दा धेरैचोटि चढ्ने चाहिँ हाम्रो नेपालकै आङ्ग्रिता शेर्पा। आङ्ग्रिता शेर्पा कतिचोटि? 10 चोटि बिना अक्सिजन चढे। त्यही भएर यिनलाई के भनिन्छ? यिनलाई हिमालको चितुवा भनिन्छ। हिम चितुवा, हिमबाघ भनेर तेन्जिङ नोर्गे शेर्पा, हिम चितुवा भनेर आङ्ग्रिता शेर्पा। र सगरमाथामा 21 घन्टा बिताउने, सगरमाथाको त्यस्तो चुचुरोमा 21 घन्टा बिताउनेको मान्छेको नाम के हो? बाबु छिरी शेर्पा। बाबु छिरी शेर्पा 21 घन्टासम्म सगरमाथाको चुच्चोमा बसेका। त्यस्तो अक्सिजन त्यहाँ कम हुन्छ, 21 घन्टा कसरी बस्यो होला? त यिनी त्यत्रो चुच्चोमा, त्यत्रो माथि लामो समयसम्म बसे, त्यही भएर यिनको नाम के भयो भने हिमतारा। यिनलाई चाहिँ हिमतारा। त हिमबाघ भनौँ भने तेन्जिङ नोर्गे शेर्पा, हिम चितुवा भनौँ भने आङ्ग्रिता शेर्पा र हिमतारा भनौँ भने बाबु छिरी शेर्पा। ठिक। हिमालयकी छोरी भनौँ भने पासाङ लामो शेर्पा। हिमालयकी छोरी चाहिँ पासाङ लामो शेर्पा। ठिक छ। ल, यो यहाँसम्म चाहिँ हाम्रो सगरमाथासँग रिलेटेड कुराहरू भए। अब मैले तपाईँहरूलाई यहाँ नोटमा अरू थुप्रै कुराहरू राखिदिएछु, तपाईँले सबै मजाले हेर्न सक्नुहुन्छ। अब हरेक हाम्रो हिमालमा को को पहिलो चढ्यो त, नेपालको पहिलो को हो र विदेशी पहिलो को हो त, सबै यहाँ मैले राखिदिएको छु हो। अनि कुन कुन जिल्लामा कुन कुन हिमाल पर्छ, जस्तो हुम्लामा कुन कुन छ, गोर्खामा कुन कुन छ, मनाङमा कुन कुन हिमाल छ, सोलुखुम्बुमा कुन कुन छ, सङ्खुवासभामा कुन कुन छ, बझाङमा कुन कुन छ, एकदम जिल्ला वाइज हिमालहरू कुन कुन छन् भनेर पनि मैले तपाईँलाई राखिदिएको छु। सगरमाथा विशेष सगरमाथासँग रिलेटेड अरू जति पनि कुराहरू छन् तपाईँलाई यदि डिटेलमा हेर्नु पऱ्यो भने यहाँ सबै मैले राखिदिएको छु। टोटल नामाकरण, डेथ जोन, प्रवेशद्वार, कान्छो उमेर, क्षेत्रफल सबै छ है त यहाँ। तपाईँहरूले आफैले सेल्फ स्टडी गर्नु भनेर मैले राखिदिएको छु। ल ल, थोरै टाइम छ, एउटा अर्को एउटा सानो टपिक पढौँ। अब यो नदी भन्न त भ्याइन, यो झरना पढौँ। ल, अब नेपालका झरनाहरू आज पढिदिउँ। अब यो नेपालको झरनाहरूमा तपाईँले हेर्नुभयो भने खास गरी तपाईँलाई सोध्ने भनेको झरनाबाट चाहिँ कस्तो हुन्छ भने केही इम्पोर्टेन्ट झरनाहरू छन्। हाम्रो पचाल झरना, सुलीगाड झरना, यात्रुङ झरना, रूप्से झरना, केही इम्पोर्टेन्ट झरनाहरू छन्। र केही यस्ता झरनाहरू छन् जसको चाहिँ नाम अलिकति अजिब अजिब टाइपको छ क्या, नामै सुन्दाखेरि अलिक बेग्लै टाइपको, जस्तो घ्याम्चे झरना, जङ्गे झरना, तिनधारा झरना, यो फुङफुङ झरना, पोकली झरना, अलि नाम सुन्दाखेरि पनि अलिकति अजिब टाइपको नाम हुन्छ नि। हो, यस्तो झरनाहरूको तपाईँलाई सोध्छ। झरनाबाट सोध्ने के हो भने फलानो झरना कुन जिल्ला, ढिस्कानो झरना कुन जिल्ला, यही सोधिराखेको हुन्छ तपाईँहरूलाई प्राय झरनाबाट चाहिँ। तर केही केही इम्पोर्टेन्ट झरनाहरू छन्, जस्तो कि यो झरना, यो झरनाको नाम हो पचाल झरना। यसलाई भन्छौँ हामी पचाल झरना। नेपालको सबैभन्दा लामो छाँगो, यसलाई भन्छन् छाँगो। कति लामो छ? 381 मिटर लामो छ। त नेपालको सबैभन्दा लामो छाँगो भएको झरना कुन हो? पचाल झरना। कुन जिल्लामा छ यो? कालीकोट। नत्र पहिले हाम्रो तेह्रथुमको ह्यात्रुङ झरना थियो। के थियो पहिले? के थियो अरे? तेह्रथुमको कुन झरना? ह्यात्रुङ, ह्यात्रुङ झरना थियो। ह्यात्रुङ झरना 365 मिटर लामो थियो। तर 2074 सालमा यो झरना भेटियो, पचाल झरना भेटियो, कालीकोटको सबैभन्दा लामो छाँगो भएको झरना, याद गरिराख्नु। अर्को यो झरना छ, यसको नाम हो सुलिगार झरना। सुलिगार झरना भनेको के भन्दा सबैभन्दा उचाइबाट झर्ने झरना। हाम्रो नेपालको सबैभन्दा धेरै हाइएस्ट पोइन्ट, हाइएस्ट उचाइबाट झर्ने झरना। कति उचाइ? 3613 मिटरको उचाइबाट झर्ने झरना हो सुलिगार झरना। यो पर्छ डोल्पा जिल्लामा। कुन जिल्लामा? डोल्पा। ध्यान दिएर यहाँ हेर्नु, यहाँ एउटा के छ? ताल छ। यो एउटा ताल हो। यो तालको नाम हो से फोक्सुन्डो। नेपालको सबैभन्दा गहिरो ताल भनेर पनि यसलाई चिनिन्छ। त यो से फोक्सुन्डो ताल हो। यही से फोक्सुन्डो तालको पानी चाहिँ बग्दै बग्दै आएर सुलिगार झरना बनेको हो, याद गर्नुहोस्। यही से फोक्सुन्डो पानी चाहिँ बग्दै बग्दै आएर यो झरना बन्यो। यो झरना भनिन्छ सुलिगार झरना। त्यहाँ डोल्पाका मान्छेहरूलाई स्थानीय भाषामा के पनि भन्छन् भने पाउली झरना पनि भन्छन्, पाउली झरना पनि भन्छन् सुलिगारलाई। सबैभन्दा उचाइबाट निस्केको झरना, से फोक्सुन्डो तालको पानीबाट बनेको झरना कुन हो भन्नु भने पनि यही सुलिगार झरना। अर्को छ एउटा यो रूप्से झरना। नेपालको टिकामालामा अङ्कित भएको झरना कुन हो भनेर सोध्यो भने रूप्से झरना। नेपालको टिकामालामा अङ्कित भएको झरना रूप्से झरना। कुन जिल्लामा छ यो रूप्से झरना? म्याग्दी। कुन जिल्लामा छ यो? म्याग्दी जिल्लामा। त पचाल झरना कालीकोट, सुलिगार झरना डोल्पा, ह्यात्रुङ झरना तेह्रथुम, रूप्से झरना म्याग्दी। यो चारवटा चाहिँ अलिक इम्पोर्टेन्ट झरना भयो क्या। सबैभन्दा लामो छाँगो 381 मिटर पचाल झरना, सबैभन्दा उचाइ 3919, 3613 मिटरको उचाइ, 3613 मिटरको उचाइ सुलिगार झरना डोल्पा। नेपालको टिकामालामा अङ्कित झरना रूप्से म्याग्दी जिल्लाको। अरू केही अलि नाम चलेका झरनाहरू जस्तो पोकली झरना ओखलढुङ्गा, फुङफुङ झरना सोधेको क्वेसन हो नुवाकोट। फुङफुङ झरना कुन जिल्ला? नुवाकोट। घ्याम्चे झरना कुन जिल्ला? मुगु। बोक्सी झरना कुन जिल्ला? म्याग्दी। बोक्सी झरना म्याग्दी। यो सेती नदीको झरना र चेपे नदीको झरना यो ठिक बेठिक छुट्याउमा सोधेको थियो। त सेती नदीको झरना बझाङ, चेपे नदीको झरना मनाङ। बझाङ र मनाङ। सेती नदी भनौँ भने बझाङ, चेपे नदीको झरना भनौँ भने मनाङ। हाम्रो जङ्गे झरना, जङ्गे झरना कुन जिल्लामा छ? जङ्गबहादुर राणाको मृत्यु कुन जिल्लामा भएको हो? ल भन्नु, जङ्गबहादुर राणाको मृत्यु कुन जिल्लामा भएको हो? 19 विक्रम सम्वत 1933 मा मृत्यु भएको थियो। रौतहटको पत्थरघट्टामा मृत्यु भएको थियो, रौतहटको पत्थरघट्टामा। त्यही भएर त्यहाँ एउटा झरना छ, त्यो झरनाको नामै के गरियो? जङ्गे झरना राखियो। ठिक छ। अर्को एउटा झरना छ तीन धारे झरना। तीन धारे झरना यो कुन जिल्ला? काभ्रे। नेपालको बाहुबली भनेर कुन झरनालाई चिनिन्छ भनेर सोध्यो भने यो चाहिँ हाम्रो बाहुबली हो। नेपालको बाहुबली भनेर कुन झरना चिनिन्छ? तीन धारे झरना। यो चाहिँ हाम्रो काभ्रेमा छ। ठिक छ।
अब यस्ता यहाँ अरू अरू झरनाहरूको मैले नाम राखिदिएको छु। गङ्गा जमुना झरना, धादिङको गङ्गा जमुना झरना, सिन्धुपाल्चोकको गुम्छा ताल झरना, डोटीको चेलछेडाको झरना, डोटीको चेलछेडाको झरना, पाल्पाको छरे झरना, ताप्लेजुङको टिपताला झरना, डोल्पाको बाउली गाउँको झरना, रोल्पाको सुनसर खोलाको झरना, ताप्लेजुङको मेवा खोलाको झरना, यस्ता अनेकन झरनाहरू छन्। यो कहाँबाट के सोधिन्छ भन्ने कुरो थाहा हुँदैन है, जसरी पनि जे पनि आउन सक्छ। प्रायः चाहिँ मैले जुन तपाईँलाई एरो लगाइदिएको छ त्यो एरो लगाइदिएको भनेको चाहिँ सोधेको क्वेसनहरू हो। पुङपुङ झरना, घ्याम्ची झरना, बोक्सी झरना, चेपे नदीको झरना, सेती नदीको झरना, पोकली झरना, यो टिपताला झरना पनि एकचोटि सोधेको क्वेसन हो ताप्लेजुङ। यो झरनासँग सम्बन्धित कुराहरू चाहिँ यति नै छ। मेन भनेको तपाईँले याद गर्नुपर्ने जिल्लाहरू। ठिक छ ल, अब आजलाई म यति नै गर्छु। भोलिको क्लास हामी सुरु गर्छौँ नदीबाट। ल, नेपालका नदीहरू खास गरिकन हामी यहाँ पढ्छौँ कोशी, गण्डकी र कर्णाली, यो तिनवटा नदीका बारेमा मेन गरी हामीले पढ्छौँ। अनि तालहरू पनि भोलि हामी हेरौँला। अनि भ्याइएछ भने माटो, वन जङ्गल, हावापानीको विषयमा पनि छलफल गरौँला है त। ल, अब आजलाई मैले यति नै गर्छु। के तपाईँहरूको छ भने सोध्नु।